राष्ट्रिय सभाको आजको बैठकमा प्रश्न उत्तरको कार्यसूची छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित अन्य मन्त्रीले जवाब दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित लिखित प्रश्नको जवाब टेबल गर्नुहुनेछ। बैठकमा गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको संसदीय सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री परिषदको कार्य मर्यादा क्रममा हेरफेर सम्बन्धी अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा समेत जानकारी गराउनुहुनेछ। यस्तै प्रधानमन्त्री ओलीले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 सभा समक्ष पेश गर्नुहुनेछ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्माले कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 सभामा प्रस्तुत गर्ने कार्यसूची समेत रहेको सचिवालयले जनाएको छ।